कपुरधाराको घर। कपुरधारा तल सामाखुसीमा आमाका मावल खलकको पुरानो बसोबास थियो। म एक वर्षको नपुग्दै मेरा बुवा आमा पाल्पाबाट बसाइ सरेर काठमाडौँ आउनुभयो। काठमाडौँमा घर बनाउने निधो हुँदा आमाका मामाको नजिक बनाउने भनेर कपुरधारामा जग्गा किनियो। कपुरधाराको त्यो घर 3 चरणमा बनेको हो। पहिलो चरणमा एक तले घर करिब करिब बन्दा नबन्दै बुवाको पाकिस्तान सरुवा भयो। बुवासँगै हामी पुरै परिवार पाकिस्तान गयौँ। एक वर्ष जतिमा पाकिस्तानबाट बुवाको सरुवा भारतको नयाँ दिल्लीमा भयो। दिल्लीमा करिब 2 वर्षको बसाइसकेर हामी फेरि कपुरधाराको निर्माणाधीन एक तले घरमा आइपुग्यौँ। त्यति बेलासम्म कपुरधाराको घरमा बिजुली जडान भइसकेको थिएन। बुवाले आफ्नै तर्फबाट बिजुलीको काठको खम्बा घर नजिक गाड्न लगाएर सामाखुसीतिरबाट कपुरधारामा बिजुलीको लाइन ल्याउनु भएको मलाई सम्झना छ। त्यो काठको पुरानो खम्बा अहिले पनि कपुरधारा घरको कम्पाउन्ड छेउमा ठडिरहेको छ। दिल्लीबाट फर्केपछि दोस्रो चरणमा कपुरधाराको एक तले घरलाई व्यवस्थित गरेर करिब 3 वर्ष बस्न नपाउँदै बुवाको फेरि सरुवा रुसमा भयो। हामी सम्पूर्ण परिवार बुवासँगै मस्को लाग्यौँ। मस्को 4 वर्षको बसाइपछि फेरि कपुरधाराको घरकै आश्रयमा आइपुग्यौँ। यसपटक आमाले यो घरलाई पुरै रेनोभेट गरेर अत्याधुनिक तरिकाले 2 तले बनाउने निर्णय गर्नुभयो। त्यसको निर्माणमा आमाले हरेक ससाना कुरामा धेरै चासो लिनुभएको थियो। घरका हरेक कोणलाई उहाँले सूक्ष्म ढङ्गबाट निरीक्षण गर्दै आफ्नै चाहना अनुसार बनाउनु भएको थियो। निर्माण अवधिभर आमाको दिनचर्या त्यही घरको निर्माण कार्य रेखदेख गरेरै बित्यो। पूर्ण निर्माण भएको घरमा केही वर्ष बस्न नपाउँदै बुवाको सरुवा थाइल्यान्डमा भयो। त्यही समयतिर म उच्च शिक्षाका लागि भारत लागेँ। यसरी हामी घरबाट फेरि केही समयका लागि टाढियौँ। मेरो बाल्यकाल प्राय कपुरधाराको त्यही घरमा बित्यो। हरेक वर्ष जाडोको छुट्टीमा नवलपुरको हजुरआमाको घर जानुबाहेक हाम्रो परिवारको अधिकांश समय यही घरमै बित्यो। आमाले आफ्नो समय, सपना र समर्पण खर्चिएर निर्माण गरेको त्यस घरमा म उहाँकै प्रतिबिम्ब पाउँछु। त्यति बेला उहाँले बडो मेहनत गरेर त्यो समयका लागि अत्याधुनिक घर बनाउनु भएको थियो, जुन पछिल्लो समयसम्म पनि सान्दर्भिक रहिरह्यो। आमाको मृत्युपछि त्यस घरलाई मैले आमाकै सम्झनाको प्रतीकका रूपमा लिँदै आएको थिएँ। आमा गुमाइसकेपछि भाइ र म त्यो घरमा बस्दै आएका थियौँ। केही वर्षपछि भाइको विवाहपछि पनि उसको परिवार र म त्यही घर कम्पाउन्डभित्रै बस्दै आएका थियौँ। अलग अलग तरिकाले एउटै घरभित्र बसे तापनि भाइसँगको आत्मीयतामा कमी थिएन। मेरो रुचि र जीवनशैली भाइको भन्दा अलिकता फरक भएका कारण उसको विवाहपछि उसको परिवारसँग म त्यति नजिक भइनँ। कोभिड ताका भाइको असामयिक मृत्युपछि त्यति घुलमिल नभएको उसको परिवारसित बस्ने वातावरण नहुनु स्वाभाविकै हो। यसकारण लामो समयसम्म मेरो र मेरो परिवारको इतिहास बोकेको त्यो घर भत्काउने निर्णयमा पुग्नुपर्ने अवस्था आयो। यसरी मैले कपुरधाराको घर भत्काएर आफ्ना लागि बुढानीलकण्ठमा घर बनाउने निर्णय गरेँ। कपुरधारा स्थित मेरो हिस्साको जग्गामा पछि बुबा आमाको सम्झनामा केही निर्माण गर्ने विचार छ। मैले सम्झँदादेखि काठमाडौँमा मेरो स्थायी ठेगाना कपुरधारा बाहेक अन्त कतै भएन। म कपुरधाराकै पानी खाएर हुर्केको हुँ। त्यस क्षेत्रलाई कपुरधारा भन्नुको पनि कारण छ। त्यहाँ रहेको धुङ्गे धाराको पानी कपुर जस्तै शुद्ध र निर्मल भएकाले त्यस धाराको नाउँ कपुरधारा रह्यो। 14-15 वर्षको हुँदा कहिलेकाहीँ राति धुङ्गे धारा मुनि बसेर पानीको छङछङमा नुहाउँदा बेग्लै ताजगी महसुस गर्थेँ। बेलायती र भारतीय दूतावास लगायत टाढा टाढाबाट गाग्री बोकेर गाडीमा पनि त्यहाँ पानी लिन मानिस आउँथे। एका बिहानै भारतीय दूतावासका केही कर्मचारी त्यस धारामा नुहाउन आउँथे। धाराको प्रसिद्धिले नै त्यस ठाउँको नाउँ कपुरधारा रहन गयो। चलचित्रमा काम गर्न थालेका सुरुवाती दिनमा सुटिङमा जाँदा कपुरधाराकै पानी लैजान्थे। तर अहिले कपुरधाराको त्यो पानी सुकेको धेरै वर्ष भइसक्यो। नाम मात्रै कपुरधारा रह्यो। कपुरधाराको पानी कपुरको बास्ना जस्तै हावामा विलीन भएर गयो। कपुरधाराको त्यो घर छाडेको पनि केही समय भइसक्यो। मलाई सम्झनामा मात्रै छाडेर निस्केपछि सुरुवातमा मलाई निकै अप्ठ्यारो लागेको थियो। घरलाई सम्झनामा मात्रै छाडेर निस्केपछि सुरुवातमा मलाई निकै अप्ठ्यारो लागेको थियो। तर यस अवधिमा बुढानीलकण्ठको वातावरण राम्रो लाग्नुका साथै मेरो सोचाइमा पनि केही परिवर्तन आएको छ। लामो समय बिताएको कपुरधारामा मिठा सम्झना मात्रै नभएर केही तिता सम्झना पनि अवश्य थिए। त्यस मानेमा एक हिसाबले नयाँ र नकोरिएको पन्ना सरह बुढानीलकण्ठमा बनेको घरबाट आफ्नो थालनी गर्दैछु। चलचित्रमा लागेको लामो समयसम्म पनि मेरा दर्शकमाझ कपुरधाराको घरले एउटा बेग्लै परिचय बनाएको थियो। व्यक्तिको जीवनकालमा विभिन्न खालका परिवर्तन निश्चित छ। एक नाचले जीवनमा केही कुरा पनि स्थायी छैन। फरक यति मात्र हो कि कुनै कुरा अलि लामो समय आफूसँग रहन्छ, कसैको आयु छोटो हुन्छ। अहिले म आफ्नो परिवर्तित परिस्थिति र ठेगानासँग अभ्यस्त मात्र भएको छैन, फर्केर जाने चाहना पनि करिब करिब मरिसकेको छ। सबै कुरा समयले नै निर्धारण गर्ने रहेछ। मानिसको जीवनमा समय अति बलवान हुने रहेछ। मानिसको जीवनमा समय जति बलवान केही रहेनछ।